हेलो साथीहरु, आजको भिडियोमा तपाईहरुलाई देखाउनेछु तपाईहरुको नाम चाहिँ मतदाता नामावलीमा छ कि छैन भनेर कसरी चेक गर्न सक्नुहुन्छ भन्ने कुरा देखाउनेछु। र साथीहरु, तपाईहरुको मतदाता नामावलीमा राखिएको विवरणहरू ठिक छ कि छैन भनेर पनि कसरी चेक गर्न सक्नुहुन्छ र यदि छैन भने चाहिँ त्यसलाई कसरी सच्याउन सक्नुहुन्छ भन्ने कुरा पनि तपाईहरुलाई चाहिँ बताउनेछु। र साथीहरु, यसरी नै तपाई आफ्नो सम्पूर्ण फ्यामिली मेम्बरहरूको चाहिँ तपाईहरु मतदाता परिचयपत्र चाहिँ फोटोसहितको हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ साथीहरु तपाईहरुलाई चाहिँ जानुपर्ने हुन्छ एउटा कुनै ब्राउजरमा। ब्राउजरमा गइसकेपछि यहाँ गुगलमा लेख्नुपर्ने हुन्छ इलेक्सन कमिसन भनेर। इलेक्सन कमिसन लेखेर चाहिँ यहाँ सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ निर्वाचन आयोगको चाहिँ वेबसाइट रहेको छ। यसमा चाहिँ हामीले जानुपर्ने हुन्छ। यसमा चाहिँ क्लिक गर्नुभयो भने चाहिँ निर्वाचन आयोगको चाहिँ वेबसाइट खुल्नेछ। यहाँ चाहिँ धेरै कुरा जानकारीहरू तपाईँहरूले चाहिँ लिन सक्नुहुन्छ निर्वाचन सम्बन्धी। यहाँ हेर्न सक्नुहुन्छ वेबसाइट खुलिसकेको छ निर्वाचन आयोग भनेर। यसमा चाहिँ तपाईँहरूले चाहिँ जानुभयो भने सम्पूर्ण डिटेलहरू यहाँ राखिएको छ निर्वाचन सम्बन्धी। यहाँ हेर्न सक्नुहुन्छ स्थानीय तहको निर्वाचन आउनलाई चाहिँ 11 दिन बाँकी छ भनेर अनि सम्पूर्ण विवरणहरू यहाँ राखिएको छ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ साइडमा हेर्न सक्नुहुन्छ तिनवटा डट छ, त्यसमा चाहिँ क्लिक गर्नुभयो भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, कुनै बेला क्लिक हुँदैन हैन। यसमा यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बारेमा जानकारी। यहाँ तपाईँहरू चाहिँ सम्पूर्ण जानकारीहरू लिन सक्नुहुन्छ, मतदाता शिक्षाहरू अनि निर्वाचन सम्बन्धी ई बुलेटिनहरू पनि यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरू चाहिँ अन्तिममा आउनुभयो भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ मतदाता नामावली भनेर लेखिएको छ। त्यसमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि मतदाता नामावलीको पेज खुल्छ। यहाँ हेर्न सक्नुहुन्छ खुलिसकेको छ। अन्तिम मतदान नामावली भनेर छ, मतदाताको नामावली भनेर छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ वैशाख 29 गतेसम्म चाहिँ 18 वर्ष पुरा भएको मतदाताको नामावली रहेको छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो चुज सेलेक्ट चाहिँ चेक गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो यहाँ प्रदेश चाहिँ सेलेक्ट गर्नुपर्ने छ। म अहिलेलाई चाहिँ ऱ्यान्डमली एउटा सेलेक्ट गरेर तपाईँहरूले चाहिँ देखाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ आफ्नो प्रदेश यहाँबाट चाहिँ चुज गर्न सक्नुहुन्छ कुन प्रदेश हो। म अहिलेलाई चाहिँ प्रदेश नम्बर 1 एउटा ऱ्यान्डम चाहिँ तपाईँहरूले चाहिँ देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले चाहिँ आफ्नो जिल्ला सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ धेरै जिल्लाहरू छ, कुनै एउटा तपाईँहरूले चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। म यहाँ ऱ्यान्डमली अहिले झापा लिइरहेको छु। त्यसपछि तपाईँहरूको नगरपालिका गाउँपालिका कुन हो तपाईँहरूले चाहिँ यहाँबाट चुज गर्नुभयो भने चाहिँ पाइहाल्नुहुन्छ आफ्नो नगरपालिका। म अहिलेको लागि चाहिँ एउटा कुनै झापा गाउँपालिका नै लिन्छु। त्यसपछि तपाईँहरूको नगरपालिका र गाउँपालिका भइसकेपछि तपाईँको वार्ड नम्बर पनि चेन्ज भएको होला, त्यो चाहिँ तपाईँहरूले चाहिँ एउटा चुज गर्नुपर्ने हुन्छ। जस्तै म अहिलेको लागि 2 राखेँ। त्यसपछि मतदाता केन्द्र पनि तपाईँहरूले चाहिँ यहाँ राख्नुपर्ने हुन्छ, कुन तपाईँ मतदान केन्द्रमा गएर चाहिँ भोट दिनुहुन्छ भन्ने कुरा त्यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि सबै कुरा डिटेल राखिसकेपछि यहाँ सबमिट गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ सबमिटको बटन छ। सबमिट गर्नुभयो भने चाहिँ त्यो वार्ड नम्बरमा सबै मतदाताहरूको नामावली यहाँ तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ लोड भइसकेको छ। लोड भइसकेपछि तपाईँहरूले चाहिँ आफ्नो कसरी चुज गर्न सक्नुहुन्छ भने यहाँबाट चाहिँ अल्फाबेटमा राखिएको छ। तपाईँहरूले चाहिँ आफ्नो चुज गर्नको लागि चाहिँ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ राखिएको छ किवर्डहरू। यो किवर्डहरू सर्च गरेर चाहिँ तपाईँहरू नाम चाहिँ नेपालीमा चाहिँ खोज्नुपर्ने हुन्छ, नत्र भेटेन भने चाहिँ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ सर्च बटन छ। यसमा चाहिँ नेपाली आफ्नो करेक्ट नाम थर राख्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ भेट्न सक्नुहुन्छ। भेटेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ कन्फर्म गर्नको लागि आफ्नो नाम, उमेर अनि महिला पुरुष अनि बुवा आमाको चाहिँ नाम यदि करेक्ट छ भने चाहिँ यो तपाईँकै हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र तपाईँहरूको आफ्नो मतदाता नम्बर चाहिँ यो रहनेछ। तपाईँहरूको यो साइडमा मतदाता नम्बर चाहिँ तपाईँहरूले चाहियो भने यहाँ राखिएको हुन्छ। त्यसपछि मतदाताको विवरण चाहियोमा सम्पूर्ण विवरण फोटोसहितको चाहियो भने चाहिँ तपाईँहरू चाहिँ यहाँ मतदाता विवरण भनेर छ, त्यसमा चाहिँ क्लिक गर्नुभयो भने चाहिँ फोटोसहितको तपाईँ आफ्नो चाहिँ हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँ सबैको अरूले हेर्न मिल्दैन, तपाईँहरूले आफ्नो मात्रै हेर्न पाउनु सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ साल राख्नुपर्ने हुन्छ, महिना र गते, डेट अफ बर्थ राख्नुपर्ने हुन्छ पूर्ण रूपमा। अनि त्यसपछि नागरिकता पनि राख्नुपर्ने हुन्छ। तपाईँसँग चाहिँ नागरिकता छ भने चाहिँ मात्रै तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ, अरूको हेर्न मिल्दैन। त्यसपछि सबै कुरा राखिसकेपछि यहाँ क्याप्चा राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरू चाहिँ यहाँ सबमिट गर्नुभयो भने चाहिँ पूर्ण रूपमा तपाईँ आफ्नो विवरण चाहिँ फोटोसहितको सबै सम्पूर्ण डिटेल भएको चाहिँ पाउन सक्नुहुन्छ। म चाहिँ अब तपाईँहरूलाई चाहिँ म आफ्नो खोलेर चाहिँ देखाउने छु, तपाईँहरू कस्तो आउँछ भन्ने कुरा देखाउने छु। यहाँ